सोच्नुहोस् त, एउटा यस्तो देश जसलाई पुरै विश्वले आर्थिक रूपमा एक्ल्याउन खोज्यो, अन्तर्राष्ट्रिय ब्याङ्कहरूबाट निकालियो, ठूला ठूला व्यापारहरू रोकिए अनि अर्बौं डलरको सम्पत्ति पनि जफत गरियो। अब यति ठूलो आक्रमणपछि त कुनै पनि देश ढल्नु पर्ने हो, तर यो देश अझै पनि उभिरहेको छ। सुन्दा अचम्म लाग्छ, होइन र? तर असली प्रश्न यो होइन कि रुस कसरी टिक्यो। साँचो प्रश्न त यो हो कि यो टिकाइ वास्तविक हो वा केवल एउटा भ्रम मात्र जुन आफ्नै देशको भविष्यलाई दाउमा राखेर रचिएको छ। आउनुहोस्, आज हामी यही आर्थिक रहस्यको गहिराईमा पुगौँ। यो कथा बुझ्नको लागि हामीले समयमा अलिकति पछाडि फर्किनुपर्छ। एउटा यस्तो समयमा जब रुस आफ्नो इतिहासकै सबैभन्दा कमजोर अवस्थामा थियो। कथा सुरु हुन्छ सन् 1991बाट। सोभियत सङ्घ ढल्यो र रुसको लागि सुरु भयो सायद इतिहासकै सबैभन्दा अस्तव्यस्त दशक। बोरिस येल्सिनको नेतृत्वमा देशको अर्थतन्त्र तहस-नहस थियो, मानिसहरू गरिबीमा थिए र रुस विश्वमञ्चमा एक असफल राष्ट्र बन्दै थियो। अनि ठिक यही समयमा आगमन भयो भ्लादिमिर पुतिनको। जब पुटिन सन् 1999मा सत्तामा आए, रुसको प्रति व्यक्ति जीडीपी जम्मा 1300 अमेरिकी डलर थियो। कल्पना गर्नुहोस् त, त्यो बेलाको नेपालको भन्दा पनि कम। तर पुटिनले रुसको एउटा लुकेको शक्ति देखे, तेल र प्राकृतिक ग्यास। उनले यही स्रोतलाई पैसा र शक्ति दुवैमा बदले। परिणाम, सन् 2013सम्म आइपुग्दा रुसको प्रति व्यक्ति जीडीपी $15,000 नाघ्यो। सोच्नुहोस् त, 14 वर्षमा 10 गुणाभन्दा बढीको छलाङ। पुटिनको एउटा विश्वास बन्यो, जबसम्म रुससँग तेल र ग्यास छ, उसलाई कसैले झुकाउन सक्दैन। तर त्यही विश्वास नै रुसको सबैभन्दा ठूलो परीक्षा बन्न पुग्यो। फेब्रुअरी 24, 2022 रुसी ट्याङ्कहरूले युक्रेनको सिमाना पार गरे र त्यसको जवाफमा पश्चिमले आफ्नो सबैभन्दा शक्तिशाली हतियार चलायो। त्यो बन्दुक थिएन, मिसाइल थिएन, त्यो थियो पैसाको हतियार, आर्थिक प्रतिबन्ध। पहिलो प्रहार भयो, रुसलाई स्विफ्टबाट बाहिर निकालियो। अब सरल भाषामा भन्नुपर्दा यो भनेको रुसको ब्याङ्किङ प्रणालीलाई अन्तर्राष्ट्रिय कारोबारबाट लगभग काटिदिनु जस्तै हो। दोस्रो प्रहार, रुसको पैसा फ्रिज गरियो। रुसी केन्द्रीय ब्याङ्कको करिब 300 अर्ब डलर बराबरको विदेशी मुद्रा सञ्चितलाई पश्चिमी देशहरूले एकै रातमा रोक्का गरिदिए। यो रुसको लागि ठूलो आर्थिक झट्का थियो। र तेस्रो प्रहार, कम्पनीहरूको पलायन। म्याकडोनल्ड्स गयो, आइकिया गयो, सेल, बोइङ, एप्पल, गुगल, एकपछि अर्को गर्दै 500 भन्दा बढी विश्व प्रसिद्ध कम्पनीहरूले रुस छाडे। यो एउटा सांकेतिक सन्देश थियो, रुस अब बाँकी विश्वबाट एक्लिँदैछ। एक हप्ता पनि बितेको थिएन, रुसी मुद्रा रुबलको मूल्य 40%ले गुम्यो। पश्चिमलाई लाग्यो खेल सकियो, रुस अब केही हप्तामै घुँडा टेक्छ, तर रुस झुकेन। अब कथाले एउटा अनौठो मोड लिन्छ। पश्चिमको अनुमान थियो रुसको अर्थतन्त्र केही महिनामै तासको घर झैँ ढल्छ, तर भयो ठिक उल्टो। रुसले त खेल नै पल्टाइदियो। पहिलो कदम, रुसले नयाँ साथी बनायो। युरोपले तेल किन्दैन, ठिक छ, चीन छ नि, भारत छ नि, टर्की छ नि। रुसले यी देशहरूलाई सस्तो मूल्यमा तेल बेच्यो। भारत, जसले युद्धअघि रुसबाट खासै तेल किन्दैनथ्यो, उसले आफ्नो आयात 300%ले बढायो, किनकि व्यापारमा भावना हुँदैन, फाइदा हुन्छ। दोस्रो कदम, रुसले समानान्तर आयातको नीति अपनायो। यसको मतलब एप्पलले आधिकारिक रूपमा रुसमा आइफोन बेच्न बन्द गर्यो, तर रुसी व्यापारीहरूले दुबई वा कजाकिस्तान जस्ता देशहरूबाट आइफोन किनेर रुसमा ल्याउन थाले र सरकारले भन्यो यो वैध छ, चलाखीपूर्ण होइन त? र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कदम, रुसले आफ्नो पूरा अर्थतन्त्रलाई युद्धको लागि समर्पित गर्यो। चकलेट बनाउने फ्याक्ट्रीले ड्रोन बनाउन थाल्यो, कार बनाउने फ्याक्ट्रीले सैन्य गाडी। यसलाई युद्ध अर्थतन्त्र भनिन्छ र छोटो समयको लागि यसले काम गर्यो। आधिकारिक तथ्याङ्क अनुसार रुसको जीडीपी 2023मा 3.6%ले बढ्यो, तर यो वृद्धिको पछाडि एउटा लुकेको मूल्य छ। सरकारी तथ्याङ्कले देशको सम्पन्नता देखाउन सक्छ, तर त्यस देशका मानिसहरूको कथाले वास्तविकता देखाउँछ। भेटौँ मस्कोका एक IT engineer अलेक्सीलाई। राम्रो जागिर, राम्रो भविष्य। तर सेप्टेम्बर 2022को एक रात जब पुटिनले सेनामा अनिवार्य भर्तीको घोषणा गरे, अलेक्सीले हतारमा एउटा झोला प्याक गर्यो र देश छाड्ने निर्णय लियो। ऊ उड्यो।
अलेक्सी एक्लो थिएन। युद्ध सुरु भए यता 8 लाखभन्दा बढी रुसी नागरिकहरू, जसमा अधिकांश डाक्टर, इन्जिनियर, वैज्ञानिक र उद्यमी छन्, देश छाडेर भागिसकेका छन्। यसलाई ब्रेन ड्रेन भनिन्छ। जब कुनै देशले आफ्ना सबैभन्दा प्रतिभाशाली मानिसहरू गुमाउँछ, त्यसको असर दीर्घकालीन हुन्छ। येल विश्वविद्यालयका अनुसन्धानकर्ताहरूको एक रिपोर्टले देखाउँछ कि रुसले सार्वजनिक गर्ने आर्थिक तथ्याङ्क र जमिनमा भइरहेको वास्तविक आर्थिक गतिविधिमा ठूलो अन्तर छ। यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, के रूसको आर्थिक वृद्धि वास्तविक हो वा युद्ध लुकाउन बनाइएको एउटा भ्रम? युद्ध अर्थतन्त्रले केही समयको लागि देशलाई चलाउन सक्छ, तर दीर्घकालमा यो एउटा टाइम बम जस्तै हो, जसको टिकटिक सुरु भइसकेको छ। पहिलो खतराको घन्टी, ब्याजदर। रुसको केन्द्रीय ब्याङ्कले ब्याजदर बढाएर 16% पुर्याएको छ। यो एउटा आर्थिक इमर्जेन्सी ब्रेक हो। तुलनाको लागि नेपालमा ब्याजदर करिब 8देखि 10 प्रतिशतको हाराहारीमा हुन्छ। रुसमा 16%। यसको सिधा अर्थ हो, महँगी नियन्त्रण बाहिर छ। येल विश्वविद्यालयका अर्थशास्त्री जेफ्री सोनेनफेल्ड यसलाई एउटा दुष्चक्र भन्छन्। रुस तेल बेच्छ, त्यो पैसाले युद्ध लड्छ र त्यही युद्धले देशको भविष्य र अर्थतन्त्रलाई भित्रभित्रै नष्ट गरिरहेको छ। प्रश्न यो हो, यो चक्र कहिलेसम्म चल्न सक्छ?
त्यसो भए अन्त्यमा हामी के निष्कर्ष निकाल्न सक्छौँ? रूसको आर्थिक कथालाई हेर्ने दुईवटा फरक दृष्टिकोणहरू छन्।
पहिलो तर्क अनुसार रुसले पश्चिमको आर्थिक युद्ध जितेको छ। चीन र भारत जस्ता साझेदार र तेलको पैसाले उसलाई बचाएको छ। तर दोस्रो र सायद बढी यथार्थवादी तर्क के हो भने यो केवल एक अस्थायी अवस्था हो। ब्रेन ड्रेन, अनियन्त्रित महँगाई र युद्धको भारी लागतले रुसलाई ढिलो तर निश्चित पतनतर्फ ढकेलिरहेको छ। नबिर्सौँ, सोभियत सङ्घ पनि बाहिरबाट हेर्दा अजेय देखिन्थ्यो, तर भित्रबाट खोक्रो भइसकेको थियो।
त्यसो भए के सोभियत सङ्घ जस्तै रुसको पालो पनि आउँदैछ? यसको जवाफ त समयले नै देला। तर एउटा कुरा स्पष्ट छ, पुटिनले जुन आर्थिक जुवा खेलिरहेका छन्, त्यसमा दाउमा लागेको छ सिङ्गो रुसी पुस्ताको भविष्य।